हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। म आफ्नो प्रयोगशालाको अभ्यास सकेर फेरि हजुरहरू समक्ष आएको छु। हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। शुभ प्रभात, गुड मर्निङ। हरिओम। र आज म हाम्रो जीवन विज्ञानको प्रयोगशालामा हामी प्रयोग गर्ने विभिन्न ध्यान विधिहरूमा हामी गर्ने अभ्यास नाडी शोधनको एउटा अभ्यास गर्न लागिरहेको छु। र त्यो नाडी शोधन चाहिँ म 10 मिनटको नाडी शोधन गरेर त्यसपछि म चाहिँ छोटो एउटा फेरि पनि मौनको चाहिँ साधना गर्ने छु है त। यहाँ हजुरहरूले अब हेरेर भर्सक चाहिँ आफूलाई चाहिँ यदि ध्यानमा आफूलाई चाहिँ रुचि बढ्दैछ छ भनेदेखि मसँग चाहिँ ध्यानमा पनि चाहिँ जानु होला। अब ध्यानको बारेमा आज म धेरै कुरा बताउँदिनँ, अलिकति थोरै नाडीको बारेमा। नाडी भन्न साथै त्यो हामीले महसुस गर्ने विषय त्यो यसरी जुन चाहिँ हुन्छ भित्रको चाहिँ धुकधुकी जुन प्राण, त्यो चाहिँ त्यो ऊर्जाको चाहिँ त्यो एउटा संवेदना हो। र हाम्रो शरीर भनेको चाहिँ ऊर्जै ऊर्जाले चाहिँ बनेको छ। हुन त अब यो सिँगै ब्रह्माण्ड नै यो ऊर्जाहरूको चाहिँ एउटा पिण्ड हो। त्यस्तै जस्तो ब्रह्माण्ड छ हाम्रो चाहिँ शरीर त्यस्तै छ। हाम्रो शरीर जस्तो हुन्छ त्यस्तै एउटा कोष पनि त्यस्तै त्यही खालको हुन्छ। यो यथा ब्रह्माण्ड तथा पिण्डे भनेर यसको चाहिँ उक्ति नै चाहिँ भनिन्छ। र अब नाडीहरूको कुरा गर्दाखेरि हाम्रो चाहिँ शरीरमा त्यो ऊर्जा बहने चाहिँ त्यो नाडीहरू चाहिँ 72,000 हुन्छ। 72,000मा चाहिँ 36,000 दाहिनेपट्टि र 36,000 देब्रेपट्टि। यो देब्रेपट्टिको भनेको चाहिँ यो पुरुष विशेषता र यो देब्रेपट्टि भनेको चाहिँ स्त्री हो। यो हाम्रो चाहिँ शरीर भनेको चाहिँ अब यसो भन्दाखेरि हामीले चाहिँ यसलाई लिङ्ग के अरे स्त्रीलिङ्ग पुल्लिङ्ग भनेर अथवा महिला नारी भनेर भन्छ। तर पनि अब के नारी के पुरुष, हाम्रो चाहिँ सबैजना दुवैजनाको चाहिँ शरीरमा चाहिँ त्यो खालको चाहिँ एउटा नारी र पुरुषको विशेषता चाहिँ सहितको चाहिँ हाम्रो चाहिँ त्यो एउटा संयोजन भएर चाहिँ हाम्रो चाहिँ शरीर बनेको छ। र त्यो अनुसार अब यहाँनिर चाहिँ अहिले आज मैले नाडीको कुरा गर्दाखेरि चाहिँ यहाँ मुख्य रूपमा त्यो 72,000 नाडीहरूमध्ये तीनवटा नाडीहरू चाहिँ मुख्य हुन्छन्। तीनवटा नाडीहरूमा कुन कुन हुन् भन्दाखेरि त एउटा चन्द्र नाडी, यो देब्रेपट्टिको जसलाई हामी इडा नाडी पनि भन्छौँ, र अर्को चाहिँ दाहिनेपट्टिको चाहिँ सूर्य नाडी, त्यो चाहिँ अब पिङ्गला नाडी। र यो दुईवटा नाडीहरूको विशेषता चाहिँ के हुन्छ भनेदेखि यो सूर्य नाडी चाहिँ को चाहिँ अब यो हाम्रो तापको र यो चाहिँ यो शीतलताको होइन, यो चन्द्र जस्तै शीतल, यो सूर्य जस्तै चाहिँ तापिलो, त्यो खालको चाहिँ यो एउटा बनावट हाम्रो त्यो शरीरमा छ। त्यसपछि बिचमा चाहिँ जुन हुन्छ त्यसलाई चाहिँ सुषुम्ना नाडी भनेर भनिन्छ। र अब यो नाडीहरूलाई पनि हामीले बेला बेलामा हामीले चाहिँ त्यसलाई चाहिँ अभ्यास गरेर त्यसलाई चाहिँ अब शोधन गरियो भनेदेखि त्यो चाहिँ स्वस्थ हुन्छ के। र त्यसमा भएको चाहिँ ब्लकेजहरू, रुकावटहरू त्यसलाई चाहिँ अब खोल्नको निम्ति हामी चाहिँ यो अभ्यास गऱ्यौँ भनेदेखि त्यो हाम्रो ऊर्जा चाहिँ सजिलैसँग चाहिँ अब बहन्छ र त्यो ऊर्जा सँगसँगै हाम्रो चाहिँ ऊर्जा चाहिँ अब तलबाट चाहिँ माथि उठ्ने हुन्छ र हामी अरू बढी चाहिँ एकदम स्वास्थ्य लाभ गर्ने गर्छौँ। त्यसो हुँदाखेरि आज अहिले मैले गर्न लागिरहेको नाडी शोधन चाहिँ यो चन्द्र नाडी र सूर्य नाडीलाई म पालै पालो शोधन गर्न लागिरहेको छु। त्यसमा चाहिँ यो म यसलाई नाभि, यो नाभी, यो नाडी सँगसँगै आज म नाभिलाई पनि अलिकति चाहिँ सक्रिय बनाउँदैछु, किनभने नाभि पनि अब हाम्रो शरीरको मुख्य केन्द्र भएको, मुख्य हाम्रो चाहिँ सबै हाम्रो गर्भमा हुँदाखेरि, हामी गर्भमा हुँदाखेरि त्यही नाभिबाटै हामीले चाहिँ श्वास पनि त्यहीँबाट लियौँ, हामी पोषक तत्त्व पनि त्यहीँबाट लियौँ, खानाहरू सबै त्यहीँबाट लिएर नै हामी हाम्रो चाहिँ यो रूप आएको चाहिँ छ। र पछि जन्मिसकेपछि मात्रै आमासँगको त्यो एउटा सम्बन्ध हामी चाहिँ नाल काटेर भएको छ। त्यस कारण यो नाभि एकदमै चाहिँ संवेदनशील अङ्ग छ र यो हाम्रो ऊर्जाको केन्द्र पनि हो यो। र चाहिँ सबै चाहिँ यो र चक्रको कुरा गर्दाखेरि यो चाहिँ सातवटा चक्रहरूमध्ये अत्यन्तै यो महत्त्वपूर्ण मुख्य केन्द्र पनि हो। त्यसमा गर्दाखेरि म एउटा हातले यसरी पालै पालो यहाँ नाभिमा है यसरी याद गर्ने। अलिकति यो जाडोको मौसममा अलिक कपडा लगाएको हुँदाखेरि अलिक थाहा नहुन सक्छ, तैपनि आफूलाई चाहिँ थाहा हुने गरेर यहाँ नाभि हेर्ने, नाभिमा यसरी यसरी छुने गरेर राख्ने, धेरै प्रेस नगर्ने, नाभिमा ध्यान चाहिँ नाभिमा जाओस् के, नाभिमा ध्यान दिने। अनि चाहिँ क्रिया गर्दाखेरि चाहिँ हामी यसरी पहिलाबाट यसरी गरेर देब्रेतिरबाट हामी चाहिँ सुरु गर्छौँ। यसरी लामो पुरै श्वास लिने, श्वास लिँदाखेरि पुरै यहाँबाट माथि चाहिँ सम्म तल पुर्याएर तल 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 चाहिँ पुछारसम्म पुर्याएर अनि फेरि रोकिने, रोकिने है। अनि त्यसरी रोकिराखेर के गर्ने त यसरी, अनि रोकिएको बेलामा चाहिँ अनि हात फेर्ने यसरी। रोकिएको बेलामा जतिखेर हामी श्वास पुरा रोक्ने नि, सकेसम्म हामी रोक्छौँ र रोकुन्जेल चाहिँ अब यो हात यसरी चलाउने, बिस्तारै झट्टै नल्याउने ल, यसरी सब। अब यहाँ ल्याइसकेपछि अब अघि देब्रेबाट लिएको थियौँ श्वास होइन, अब दाहिनेपट्टिबाट छोड्ने यसरी पुरा छोड्दाखेरि पुरै यो हेर्नु नाभिभित्र जान्छ, त्यो पनि याद गर्ने ल। अनि अब श्वास लिने, अब यसरी श्वास लिने पुरा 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 श्वास लिन्छौँ, पुरै यो नाभि तल हेर्ने, नाभि माथि आयो हो। अनि त्यसपछि अब रोक्ने, श्वास रोकेपछि अनि श्वास रोकुन्जेलमा अनि यो हात चाहिँ फेर्ने यसरी झट्टै नलाने र चाहिँ छोटो सकेसम्म लामो र गहिरो श्वास बनाउने कुरा त मैले हजुरहरूसँग पटक पटक भन्ने नै गरेको चाहिँ छु। यसको निम्ति अब म एउटा चाहिँ सङ्गीत लगाउँछु र त्यो सँगसँगै अब हामी यो सङ्गीतकै चाहिँ लयमा म यसको सङ्गीतकै लयमा हामी चाहिँ त्यसलाई गर्नेछौँ है त। ल ल ल सुरु गरौँ ल। अब पहिला त चस्मा छैन ल ल। अब पहिला हामी देब्रे हातलाई चाहिँ यसरी बुढी यहाँ राखौँ। अब यो दाहिने हातले अब देब्रेपट्टिबाट है, अब देब्रेपट्टिबाटै चाहिँ हामी सुरु गर्छौँ। सुरु। अब श्वास फेर्ने, बिस्तारै लाने है, देब्रेपट्टिबाट श्वास लिएको छु, अब दाहिनेपट्टिबाट छोड्ने ल। पुरा छोड्ने, पुरा छोड्ने, श्वास लिने, श्वास लिने, अब रोक्ने, अब रोकुन्जेलमा बिस्तारै जति बेर रोक्न सकिन्छ अनि यसरी हात फेरेर माथि लग्ने, अब छोड्ने, पुरा पुरा छोड्ने, अब लिने, सजिलो गरेर बसौँ, याद गरौँ त, आफैलाई महसुस गरौँ। हामीले देब्रे नासिकाबाट यो चन्द्र नाडीबाट हामीले सुरु गरेर अहिले चन्द्र नाडीमै आएर हामीले विसर्जन गऱ्यौँ। अब यसबाट हामीलाई के भयो एकचोटि आफ्नो शरीरको याद गरौँ त। पुरै हाम्रो चाहिँ ध्यान पुरै हाम्रो चाहिँ त्यही नाडी शोधन क्रियामा हाम्रो चाहिँ मनलाई एकत्रित गऱ्यौँ। अनि सँगसँगै नाभिको स्पर्श पालै पालो दुइटै हातको बुढी औँलाले गर्दाखेरि नाभिमा पनि हाम्रो ध्यान दिँदाखेरि र श्वासमा ध्यान दिँदाखेरि हाम्रो मन कतै भड्किएन। याद गर्नु त अब हाम्रो आफ्नो चाहिँ शरीरको पुरै शरीर हलुङ्ग भएको चाहिँ छ, मन पनि हलुङ्ग भएको चाहिँ छ। पुरै हाम्रो चाहिँ मनमा कुनै पिर चिन्ता केही चाहिँ छैन, पुरै चाहिँ मस्तिष्कमा पनि कुनै त्यस्तो चाहिँ तनावहरू चाहिँ छैन, पुरै आनन्द महसुस भयो। याद गर्नु त पुरै हाम्रो चाहिँ शरीर स्थिर भइसकेको छ है। याद गर्नु है, शान्त भएको छ, अनुहार पनि चम्किलो भएको छ होइन। मनमा आनन्द भएपछि त्यसै पनि अनुहार होइन हँसिलो भइहाल्छ। टक्क हेर्नु अब आँखा कोमल बन्द गरेको छौँ हामीले होइन, बन्दै रहोस्। अब हामी सरक्कसँग कति समय हुन्छ, अब 10-15 मिनट कति समय बचेको छ त्यति बेर हामी थोरै ध्यानमा चाहिँ बसौँ है। त अभ्यास गर्ने हो, आफ्नो चाहिँ समय सुविधा अनुसार जति पनि बस्न सक्नुहुन्छ। म चाहिँ अब आज त्यति समय नभएको हुँदाखेरि त्यति धेरै म बस्न 5-7 मिनट मात्रै म हजुरसँग हुन्छु है। त्यसपछि हजुर आफ्नो सुविधाले बस्नु होला। र अब सरक्कसँग यही आनन्दलाई चाहिँ सम्झेर पुरै समय यसरी होइन सरक्कसँग यसरी सकिन्छ। यसरी पद्मासनै बस्नु, म जस्तै नत्र भने जसरी बस्नु भए पनि हुन्छ होला। हामीलाई यदि त्यस्तो चाहिँ छ भने शवासन नै गरेर बस्न पनि सकिन्छ, त्यो आफ्नो चाहिँ सुविधा अनुसार हो। अब मौन।
हरि ओम। यहाँहरूको आफ्नो चाहिँ समय सुविधा जे छ हैन, लामो समयसम्म पनि बस्न सक्नुहुन्छ। र यो साधना सकेसम्म बिहान ब्रह्म मुहुर्तमा गर्नु धेरै राम्रो हुन्छ। यदि त्यस्तो चाहिँ भएन भने यो अरू बेला पनि आफ्नो चाहिँ समय अनुकूल समय सुविधा अनुसार चाहिँ गर्न सक्नुहुन्छ। यो नाडी शोधन मात्रै गरेर पनि गर्न सकिन्छ है। र सधैँ ध्यानै बसिरहनुपर्छ भन्ने त्यस्तो छैन। त्यो कम्तीमा त्यो नाडी शोधन चाहिँ 10 मिनटको हो। त्यसलाई चाहिँ आफूले जहाँसुकै होइन, अब अलिकति आफ्नो हजुरहरू पसलमै हुनुहुन्छ अथवा अफिसमै हुनुहुन्छ अथवा कुनै काममा हुनुहुन्छ भने पनि यदि आफ्नो चाहिँ समय 10 मिनट यसो निकालेर यसरी दाहिने देब्रे यसरी नाडी शोधनको त्यो क्रिया गर्नुभयो हुन्छ। र त्यसपछि आफ्नो चाहिँ सुविधा छ भनेदेखि त यसरी बिहानको बेला छ भने हजुरहरूले गहिरो ध्यानमा पनि जान सक्नुहुन्छ। पुरै मन आनन्द भएको छ नि त, पुरै मनमा कुनै तनावहरू चिन्ताहरू सबै हटेको छ नि त है। त्यसको निम्ति यहाँ हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ अहोभाव धन्यवाद। यहाँहरूको चाहिँ स्वास्थ्य चाहिँ एकदम चाहिँ यहाँहरूको नाडी पुरै चाहिँ स्वस्थ होस्, यहाँहरूको पुरै शरीरमा त्यो खालको चाहिँ एउटा ऊर्जा चाहिँ फैलियोस्। म यही चाहिँ स्वभाव चाहिँ प्रकट गर्दै हजुरहरूलाई अब यो मन पर्यो भने होइन आफैले प्रयोग गर्नुहोला। त्यो आफूलाई चाहिँ कति उपयोगी हुन्छ होइन। त्यसमा मुख्य रूपमा चाहिँ श्वासको क्रियालाई अलिकति लामो र गहिरो चाहिँ श्वास बनाउने एउटा बानी पनि बसोस् भन्नको लागि पनि मैले हजुरहरूसँग चाहिँ यो भिडियो लिएर आएको हो। र यसलाई मन पराउनु भयो भने लाइक पनि गरिदिनु होला। अझै यस्तै भिडियो नयाँ चाहियो भने हजुरले सब्सक्राइब पनि गरिदिनु होला है। अझै यसलाई चाहिँ आफूलाई चाहिँ मन लागेको बेलामा हेर्न मन लाग्ने त्यसलाई सजिलोको लागि हजुरले सब्सक्राइब गरेर के अरे यो सेयर गरेर आफ्नो चाहिँ एकाउन्टमा चाहिँ राख्न पनि सक्नुहुन्छ। हजुरहरूको सुविधा अनुसार जे गर्नुहुन्छ हजुर। हरि ओम। आजलाई चाहिँ बिदा, शुभ दिन।